रातको 9 बजेको थियो। श्रीमान अफिसबाट काम सकेर थकित मुद्रामा घर फर्किए। घर पस्न साथ सास फेर्ने फुर्सद समेत नपाई श्रीमती ठूलो स्वरमा कराइन्, अब बल्ल आइपुग्यौ? कता हराइरहेका थियौ यति ढिलो? कि कुनै अर्कैसँग लागेका हौ? घर आउन पनि यत्रो ढिला? म त हैरान भइसके तिमीलाई झेल्न। श्रीमतीले झगडा सुरु गरिन्। श्रीमानका आँखामा थकान थियो, अनुहारमा भोकको छाया गहिरो देखिन्थ्यो। केही बेर शान्त बसेर श्रीमान बोले, म दिनभर काम गरेर थाके। आज त खाजा पनि खान पाइन। धेरै भोक लागेको छ। केही खानेकुरा देऊ न। श्रीमती झन कठोर भइन्, भोक लागेको छ भने आफै पकाएर खा। म त थाकेको छु, सुते। श्रीमान चुपचाप श्रीमतीका कठोर शब्दहरू सुन्दै रहे। भोकको पीडा र थकानले थिचिएको शरीर लिएर ओछ्यानमा पल्टिए। निद्राको झिल्को लाग्दै गर्दा फेरि श्रीमती चिच्याइन्, अब मजाले सुत्न थालेछौ, कुन्तासँग रात बिताएर आएर पनि सुत्न पाइन्छ? म त हैरान। श्रीमान केही बोल्दैनन्, चुपचाप सुन्दै बस्छन्। त्यो रात गुनासो र झगडामै बित्यो। भोलिपल्ट बिहान श्रीमान विनम्र स्वरमा भने, थोरै खाजा बनाइदेऊ, अफिस जान ढिला भइहाल्छ। तर श्रीमतीले खाजा दिनुको साटो झनै अपशब्द बोलिन्, हे भगवान, यस्तो श्रीमान हुनुभन्दा त मर्नु नि राम्रो। यो मान्छेको अनुहार पनि देख्न मन लाग्दैन। बिहान उठ्न नपाउँदै खाजा चाहियो रे भनी झोक्किइन्। श्रीमतीका ती कठोर शब्दहरूले श्रीमानको मन गहिरोसँग चस्कायो। उहाँको आँखा रसाए। मनमा नै सोच्दै, यिनका लागि मैले के कम गरे र? कुनै कुराको कमी हुन दिइन, माया पनि गरे। तर आज मैले यस्तै व्यवहार पाउनु परेको छ। श्रीमान चुपचाप अफिसतिर निस्किए। बेलुका श्रीमती छोराछोरी लिएर स्कुलबाट फर्किँदै थिइन्। घर नजिकै ठूलो भिड देखिन्। के भएको हो यहाँ भन्दै नजिक गइन्। भिडको बीचमा आफ्नै श्रीमानको निर्जीव शरीर देख्दा उनी मूर्छित झैँ भइन्। मान्छेहरू कानेखुसी गर्दै थिए। गाडीले ठक्कर दिएर निधन भएको रे। श्रीमती रोइरहेकी थिइन्। बुढा उठ्न, म तिमीलाई धेरै माया गर्छु। अबदेखि झगडा गर्दिन। तिमी बाहेक यो संसारमा मेरो कोही छैन। यी नानीहरूलाई टुहुरो बनाउँछौ? उठ्न, म खाना पनि बनाएर दिन्छु। श्रीमानको खल्तीमा एउटा कागज देखिन्। त्यहाँ लेखिएको थियो, प्रिय, तिमीलाई मैले कति माया गरे, सम्मान गरे। तिमी र बच्चाहरूका लागि अफिस समयपछि पनि काम गर्थे। तर तिमीले मलाई कहिल्यै बुझिनौ। तिमीले मलाई घृणा र तिरस्कार मात्र दिई। तिमीले हिजो भन्यौ मरे पनि हुन्छ। आज तिमीलाई त्यो इच्छा पूरा गरेर देखाए। अब त खुसी भयो होला है? त्यो पढेपछि श्रीमती फुत्किएर रुन थालिन्। उठ्न बुढा, म अब झगडा गर्दिन। अब म तिमीलाई कहिल्यै दुःख दिँदिन। तर ढिलो भइसकेको थियो। श्रीमान यो संसारबाट बिदा भइसकेका थिए।